पानी तरेको in 1992, यहाँ कतिजना जन्मिनु भएको थिएन होला। I crossed the bridge and beyond the bridge there was no road. So I said, what happened to the road? And they said, there's no road. This was in 92. And I thought, oh, what a strange place. यो अचम्मको ठाउँमा त काठमाडौँ हुर्क्या त्यहीँ बढेको, अचम्मै लाग्यो। बर्दियामा त धेरै आउँथेँ, त्यहाँ पनि बाटो त थिएन, धुलोको बाटो त थियो, यता त धुलोको बाटो पनि थिएन, ढुङ्गै ढुङ्गा थियो त्यो बेलामा। अनि म बिहा गरेर 95मा, 94मा यहाँ आएँ। र म सुदूरपश्चिममा पहिलोचोटि आउँदाखेरि मलाई चाहिँ साँच्चीकै समयमा पछि गएको जस्तो लाग्यो कि 400 years back in time. That was my feeling. First time I got married, I went to Dadeldhura. I flew to Dadeldhura. I thought I'd gone back in time. There was, त्यो बेलामा there was no road, के अरे बिजुली पनि भर्खर आएर रहेछ डडेलधुरामा, बाटो पनि थिएन, पानी पनि थिएन, बस्ने ठाउँ पनि थिएन। र त्यहाँको त्यो बेलाको अन्धविश्वास, अब यो छुवाछुत प्रथा, यो सबै हेर्दाखेरि I felt I had gone back in time. र मलाई लागेको थिएन कि आफ्नो लाइफ टाइममा I would see so many changes. र यो चाहिँ म एउटा मेसेज अघि पनि यहाँ साथीहरूले भन्नुभयो, जुन एउटा नेगेटिभ थिङ्किङ छ हाम्रो देशमा, यो एकदमै गलत थिङ्किङ हो। र युथमा चाहिँ उहाँहरूले अहिले भएको changes they have taken it for granted. जो चाहिँ नाइन्टिजमा जन्मियो, 2000मा जन्मियो, उहाँहरूले त्योभन्दा अगाडिको नेपाल कस्तो थियो देख्नै भएको छैन। हामीले त देखाएको छौँ नि। सो हाम्रो यो ड्युटी पनि हो to tell everybody that we have travelled a very long way र we can travel faster now. र यो अहिले हामीलाई दिएको स्टेबिलिटीले यो एउटा मौका हामीलाई दिएको छ र यो मौकालाई हामीले ट्याप इन गर्नुपर्छ। र हामीले दिने पोलिसी चेन्जेसहरू, अघि सेन्ट्रलबाट आउनुभएको मन्त्रीजीहरूले पनि यो कुरा राख्नुभयो, हामी एकदमै द्रुत गतिमा काम गरिरहेका छौँ कि प्राइभेट सेक्टर चाहिँ यो देशमा फस्टाओस् भनेर। किन अहिले तपाईँहरूले ग्लोबली हामीले हेऱ्यौँ भने पहिला जस्तो सबैले ह्यान्डआउट्स दिने, हामीलाई सहयोग गर्ने, हामीलाई डोनेसन दिने अब वातावरण छैन। सबैतिर अघि trade war, tariff war, maybe globally पनि geopolitics is more challenging. र त्यो कारण हामीले पनि आफूलाई च्यालेन्ज गरेर what are the new ways of being, हामीले कस्तो किसिमको विकास ल्याउने, कस्तो किसिमको इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, अब हामीले पनि टोलवाला रोड ल्याउनु पर्ने हो कि हामीले पनि अरू किसिमको फाइनेन्सहरूलाई रिच आउट गर्नुपर्ने हो कि अब मित्र राष्ट्रहरूले मात्रै हामीलाई यसो रोड बनाइदिन्न, हामीले जहिले पनि एडिबी वर्ल्ड ब्याङ्कको प्रिफरेन्सियल लोन मात्रै पाउँदैनौँ, हामीले त्योभन्दा महँगो पनि कुराहरू लिन सक्नुपर्छ। त्यसको लागि हामीले कस्तो किसिमको वातावरण बनाउँछौँ त, कस्तो किसिमको स्ट्राटेजिज, कस्तो किसिमको लिगल फ्रेमवर्क, कस्तो किसिमको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्छौँ र त्यसमा प्राइभेट सेक्टरको के पार्ट हुन्छ। अघि गेवालीजीको भाषणमा एकदम कान थापेर सुनिरहेको थिएँ, किन म पनि प्राइभेट सेक्टरको एक्सपर्ट होइन, र उहाँले भन्नुभएको कुरा जुन चाहिँ उहाँले पिपिपी को जुन एक्ट छ 1975 सालको एक्ट, अब अहिले 7 वर्ष त भइसकेछ, मेबी त्यसलाई पनि हामीले रिभ्यू गर्ने बेला भयो कि। र सुदूरपश्चिमको गभर्मेन्टले त्यो एक्टलाई हेरेर आफ्नो विकासको जुन एउटा खाका बनाउँछ, प्राइभेट सेक्टरसँग पनि मिलेर जाने, इन्भेस्टमेन्ट डेभलपमेन्ट पनि गर्नलाई के चाहिँ हामी गर्न सक्छौँ भन्ने कुराहरूमा हामीले अघि एडिबीको आर्नोल्डले भन्नु पनि भयो, तपाईँहरूले खालि इन्फ्रास्ट्रक्चर मात्रै नमाग्नुहोस्, एक्सपर्टिज पनि माग्नुहोस्। सायद हामीले अब यो एक्सपर्टिज माग्ने कुरा टाइम भयो कि हाम्रो अर्थमन्त्रीजी अगाडि टाउको हल्लाइरहनु भएको छ, हामीले एक्सपर्टिज किन नलिने त उहाँहरूसँग लिउँ, बेटर हामीले कस्तो किसिमको चाहिँ एउटा खाका यहाँ तयार पार्नुपर्छ सो that investment यहाँ आउन सक्छ र जुनले चाहिँ हाम्रो सोरुम प्लानको योजना र नेसनल हाम्रो लजहरूलाई पनि तिनीहरूलाई अब हामीले उछिन्न त सक्दैनौँ, तर त्यो भित्र रहेर हामीले के एडभान्टेज दिन सक्छौँ त इन्भेस्टर्सलाई, so they want to come to the Far West. So एउटा त्यो, अर्को चाहिँ मलाई एकदमै अघि यसै अब मुख्यमन्त्री र म कानाफुसी गरेको देख्नु भएको थियो, तपाईँहरूले के चाहिँ कुरा गरे होला, पोलिटिक्सकै कुरा भन्ठान्नु होला, तर पोलिटिक्सको मात्रै हामीले कुरा गरे होइनौँ, हामीले विकासको पनि कुरा गरेका थियौँ। सो उहाँले चाहिँ के भन्नुभयो भने इन्टिग्रेटेड डेभलपमेन्ट भन्दा हाम्रो नेपालीमा के अरे एकीकृत विकास एउटै ठाउँमा कसरी हामीले अब यो अहिले हामीले देखिरहेछौँ हाम्रो फेनोमेनन जुन चाहिँ अब साथीहरू अगाडि भन्नै पर्छ, हामीले पहाडमा बाटो लग्यौँ, खानेपानी हाल्यौँ, स्कुल बनायौँ, अनि के अरे प्राइमेरी हेल्थ केयर सेन्टर बनायौँ, जनसङ्ख्या जति सबै तल आइदियो। अब त्यहाँ यति धेरै इन्फ्रास्ट्रक्चर छ, मान्छे नै छैन। सो यस्तो नहोस् भनेर, किन त्यो चाहिँ अब यो ह्युमन नेचर हो, we migrate to easier places to live. तर अब हाम्रो त्यो बेलाको परिकल्पना बाध्यता पनि थियो, त्यहाँ हामीले इन्फ्रास्ट्रक्चर धेरै हाल्यौँ, अब त्यहाँ जनसङ्ख्यै छैन, त्यसलाई पनि अब के। सो यो जुन चाहिँ सोच छ, I think that's a good idea. तर मैले उहाँलाई चाहिँ के पनि भनिरहेको थिएँ भने जुन एडिबीले अहिले प्रस्तुत गर्यो नि कि महाकाली फ्रन्ट, महाकाली रिभर फ्रन्टमा चाहिँ सबभन्दा राम्रो टुरिज्म विकास हुनसक्छ। मैले उहाँलाई के रिक्वेस्ट गरिरहेको थिएँ भने बरु तपाईँहरू एउटा महाकाली विकास फ्रन्ट एउटा समिति बनाउनुहोस्, त्यहाँ बरु गभर्मेन्टले नै एउटा प्लानिङ किन नगर्ने, how much land for tourism, how much land for school, how much land for